दमक स्थित डिमेक्स सिनेमा हलमा चाहिँ मिम्लेन फुङ प्रदर्शन हुन लागिरहेको छ। यो मिम्लेन फुङको सो हेर्नको लागि चाहिँ अहिले सम्पूर्ण दर्शक महानुभावहरूको उपस्थित हुन लागिरहेको छ अथवा भइरहेको छ।
मिम्लेन फुङ चलचित्र हेर्नलाई एकदम टाढा टाढादेखि यहाँहरू पाल्नु भएको छ। यतिखेर हामी डिमेक्स हलमा रहेका छौँ र आज मिति विक्रम सम्वत 2082 साल फागुन महिनाको 2 गते शनिबारका दिन, आजको दिन चाहिँ एउटा विशेष दिन प्रणय दिवस पनि रहेको छ। प्रणय दिवसको पनि धेरै धेरै शुभकामना केरेको। र म चाहिँ यहाँहरूको माझ एकैछिन, धेरै पनि म टाइम लिँदिनँ, औपचारिक कार्यक्रम थोरै म चलाउनेछु। यहाँहरू एकदम मजासँगले साथ दिनुहोला र कुनै पनि औपचारिक कार्यक्रम सभ्य अनि भव्य बनाउनुको लागि सभाध्यक्षताको आवश्यकता पर्दछ। त्यसैले म सभाध्यक्षता ग्रहण गरिदिन हुनको लागि मिम्लेन फुङ चलचित्रका संयोजक अर्थात् सभाध्यक्ष श्री हरिमाया मादेनज्यूलाई सभाध्यक्षता ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यरिक यरिक नोगेन। अब भने म सभाध्यक्षज्यूको अनुमति लिँदै यो औपचारिक कार्यक्रमलाई म सरस्वती चाँडोभन्दा चाँडो म अगाडि बढाउन चाहन्छु। र अब भने यस आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि, समाजसेवी तथा धरान सुनसरीका चुम्लुङ अभियन्ता श्री मोहन कुमार हुक्पा चोम्बाङज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो पनि सँगसँगै प्रदान गरिदिनु हुनको लागि चाहिँ यस कार्यक्रमका सभाध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्दछु। यरिक यरिक नोगेन। र त्यसै गरी यस मिम्लेन फुङ चलचित्रका विशिष्ट अतिथि राजनीतिज्ञ तथा समाजसेवी श्री लोकप्रसाद कन्दङवाज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो अर्थात् सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि पनि यस कार्यक्रमका सभाध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु। र त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि नै हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ दमक नगर अध्यक्ष श्री देवेन्द्र चेम्जोङज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्षज्यूलाई नै विनम्र अनुरोध गर्दछु। र त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि हुनुहुन्छ फिल्म निर्देशक श्री दिलीप खुरुङ्गोज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मिम्लेन फुङ चलचित्रका अभिभावक तथा रचनाकार श्री सुवर्ण नेम्बाङज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो, उहाँलाई मायाको चिनोको स्वरूप यो खदा अर्पण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सहयोग गर्दै हुनुहुन्छ हाम्रो आदरणीय दिदी मनिला खिमदुङ राई र त्यसै गरी कृष्णकला आङबोहाङज्यूले। र अब पनि म अतिथि आसन ग्रहण क्रमलाई नै जोड्न चाहन्छु र आसन ग्रहण गरिदिनु हुनको लागि मिम्लेन फुङ चलचित्रका निर्देशक श्री रवि कुमार शेर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मिम्लेन फुङ चलचित्रका अभिभावक तथा रचनाकार, पक्कै पनि उहाँको अघि नै उहाँ आइसक्नु भएको छ, अतिथि आसन ग्रहण गरिदिइसक्नु भएको छ। म अब भने म फेरि उहाँलाई अलिकति दुःख दिन चाहन्छु। अब भने मिम्लेन फुङ चलचित्रका अभिभावक तथा रचनाकार श्री सुवर्ण नेम्बाङज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन समाजसेवी तथा स्पोन्सर श्री सन्त महादेव हाल बोर्नेमा हुनुहुन्छ र उहाँलाई उहाँको मायाको चिनो लिइदिनु हुनको लागि कोही प्रतिनिधि गरेर आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यो मायाको चिनो चाहिँ हाम्रो यस मिम्लेन फुङ चलचित्रका अभिभावक तथा रचनाकार श्री सुवर्ण नेम्बाङज्यूको हस्तौलीबाट प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र त्यसै गरी रेजिस्ट्रार इङ्ग्लिस बोर्डिङ स्कुल तथा ऋतम्भरा बहुमुखी क्याम्पसका सहायक प्रधानाध्यापक तथा हल स्पोन्सर श्री बसन्त महादेवज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
भन न, के गर्नुहुने?
र त्यसै गरी मायाको चिनो अर्थात् सम्मानपत्र प्रदान गरिदिनु हुनका लागि चाहिँ मिम्लेन फुङ चलचित्रका अभिभावकज्यूलाई विनम्र अनुरोध गर्दछु। र त्यसै गरी केयर्स हस्पिटलका लेखा शाखा अधिकृत तथा हल स्पोन्सर श्री कुबेर खतिवडाज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि हाम्रो अभिभावकज्यूलाई विनम्र अनुरोध गर्दछु। र त्यसै गरी रेजिस्ट्रार इङ्ग्लिस बोर्डिङ स्कुल तथा ऋतम्भरा बहुमुखी क्याम्पसका शैक्षिक संयोजक श्री तीर्थ दाहालज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी रेजिस्ट्रार इङ्ग्लिस बोर्डिङ स्कुल तथा ऋतम्भरा बहुमुखी क्याम्पसले दुईटा बस र आर्थिक सहयोग पनि गर्नुभएको छ र उहाँलाई पनि सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि हाम्रो अभिभावकज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आफ्नो मायाको चिनो लिइदिनु हुनको लागि श्री तीर्थ दाहालज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी समाजसेवी श्री भक्तिहाङ नेम्बाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनका लागि सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाकपारे गायक तथा हाकपारे गायक श्री मोती मेन्याङ्बुज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ हाल युकेमा बस्नुहुन्छ र उहाँलाई मायाको चिनो दिनको लागि पक्कै पनि हाम्रो अभिभावक, यस मिम्लेन फुङ चलचित्रका अभिभावक तथा रचनाकार श्री सुवर्ण नेम्बाङज्यूलाई विनम्र अनुरोध गर्दछु। र त्यसै गरी समाजसेवी तथा मोडल विमला लिम्बू बोखिमज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि हाम्रो अभिभावकज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अघि नै मैले नाम वाचन गरेको थिएँ तर उहाँ उपस्थित हुनुहुन्न थियो, अहिले उपस्थित हुनुभयो भन्ने मैले जानकारी पाएको छु। हाम्रो विशेष अतिथि हुनुहुन्छ फिल्म निर्देशक दिलीप रोम्बोज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यरिक यरिक नोगेन। र त्यसै गरी अब भने चर्चित पालाम गायिका दुर्गा तुम्साज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथि श्री मोहन हुक्पा चोङबाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी पालाम गायिका कर्मिला आङदेम्बेज्यूलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि चाहिँ प्रमुख अतिथि श्री मोहन हुक्पा चोङबाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी समाजसेवी बिना लिम्बूज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि चाहिँ हाम्रो प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु। र त्यसै गरी समाजसेवी सन्देश लिम्बूज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हाम्रो प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी समाजसेवी चन्द्रकला लिम्बूज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी समाजसेवी कुमारी लिम्बूज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी समाजसेवी टिका लिम्बूज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र त्यसै गरी आजको यस हाम्रो मिम्लेन फुङ चलचित्रका कलाकारहरू हुनुहुन्छ, पक्कै पनि मिम्लेन फुङ चलचित्रका नायक तथा गायक श्री जीवन केदेमज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अभिनेत्री तथा फिल्म निर्माता श्री हरिमाया मादेनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी कलाकार तथा सहनायिका रेन्सा खेवाज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मैले अघि पनि नाम वाचन गरेको थिएँ, हाम्रो विशिष्ट अतिथि आइसक्नु भएको छ। हाम्रो विशिष्ट अतिथि आइसक्नु भएको छ, पक्कै पनि उहाँलाई देखिरहेको छु। हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ दमक नगर अध्यक्ष श्री देवेन्द्र चेम्लुङज्यूलाई यस मञ्चमा आएर अतिथि आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि रूपा राई लिम्बूजीलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि कर्ण सम्बाङबेज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी खदा अर्पण गरिदिनु हुनको लागि चाहिँ यहाँ हाम्रो दुईजना दिदीहरू हुनुहुन्छ, यहाँहरूलाई म विनम्र अनुरोध गर्दछु। र त्यसै गरी समाजसेवी टिका लिम्बूज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यस मिम्लेन फुङ चलचित्रका कलाकारहरू हुनुहुन्छ बसन्त मादेन, उहाँलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी कलाकार नै हुनुहुन्छ कुबेर खतिवडाज्यू, उहाँलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी कलाकार नै हुनुहुन्छ बबिन मादेनज्यू, र उहाँ पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी बाल कलाकार हुनुहुन्छ तरेमा मादेन, बाल कलाकार, यहाँ पनि यो मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी बाल कलाकार नै हुनुहुन्छ प्रदीप मादेन, यहाँ पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब भने म आसन ग्रहणलाई जोड्न पर्ने खण्डमा म जोड्ने नै छु भन्दै अब भने म यस औपचारिक कार्यक्रमलाई नियमअनुसार नै म सरस्वती म अगाडि बढाउन चाहन्छु। र यहाँहरू सबैजना हाम्रो अतिथिज्यूहरूको खुट्टा पनि दुखिसक्यो होला मैले अगाडि उभाउँदा उभाउँदा है। अब भने अगाडिको सिटमा सबैजना बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अनि यहाँहरू फिल्म हेर्न आउनुभएको छ, यहाँहरू सबैजनालाई स्वागत गरिदिनु हुनको लागि यस कार्यक्रमका पक्कै पनि कलाकार पनि हुनुहुन्छ, नायक हुनुहुन्छ तथा एकदमै धेरैले रुचाउनु भएको पालाम गायक पनि हुनुहुन्छ श्री जीवन केदेमज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका बहिनी। यस च्यारिटी सोका सभा अध्यक्ष र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यस फिल्मका प्रड्युसर हुनुहुन्छ अहिले बेलायतमा रहनुहुने हाम्रो आदरणीय आशराज बोकिमज्यू र यस फिल्मको निर्देशक हुनुहुन्छ हाम्रो आदरणीय रवि शेर्माज्यू र यो हलमा पाल्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू र यो फिल्ममा जति पनि एकदम काम गर्नुहुने सहपाठी मित्रहरूलाई यहाँसम्म हाम्रो फिल्म हेर्नको लागि आउनुहुने सम्पूर्णमा हार्दिक स्वागत टक्र्याउन चाहन्छु। हार्दिक स्वागतम। हुन त म एउटा सानै पर्दाको एउटा पालाम क्षेत्रमा आउँदै गरेको एउटा बामे सर्दै गरेको मान्छेलाई एउटा यो ठुलो पर्दामा एउटा फिल्म खेल्ने अवसर दिनुहुने हाम्रा प्रड्युसर आशराज बोखिमज्यू, कृष्ण लिङ्खिमज्यू, कुमार लक्ष्मज्यू, हरि महादेवज्यूहरूले पनि धेरै धेरै धन्यवाद दिँदै अब समयको पाबन्दीलाई मध्यनजर गर्दै पुनः पनि सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक स्वागतम, स्वागतम, सेवारो।
यरी यरिक नोगेन आम्बु। र अब भने म अतिथि आसन ग्रहणलाई म थोरै जोड्न चाहन्छु र अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि क्याप्टेन तथा समाजसेवी श्री केशर काङबा बोखिमज्यूलाई यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। पक्कै पनि एकदमै दौडधुप गर्दै आउँदै हुनुहुन्छ, एकदम टाढा टाढाबाट यहाँहरू पाल्नु भएको छ यो मिम्ले फुङ मुभी हेर्नको लागि। मिम्ले फुङ भनेको चाहिँ पक्कै पनि यहाँहरूले बुझ्नु नै हुन्छ होला, धेरै लिम्बूहरू नै आउनुभएको छ र मैले अघि पनि नाम वाचन गरिसकेको छु है। क्याप्टेन हुनुहुन्छ, क्याप्टेन तथा समाजसेवी श्री केशर काम्बाङ बोखिमज्यू र उहाँले मायाको चिनो पनि ग्रहण गर्दै हुनुहुन्छ। यरी यरिक नोगेन। र त्यसै गरी अतिथि हुनुहुन्छ निरु काङबाज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यरी यरिक नोगेन। मैले अघि पनि भन्दै थिएँ है, अलिकति म जोड्न चाहन्छु। अघि मिम्ले फुङ भनेको के हो पक्कै पनि यहाँहरू सबैजनालाई थाहा नै छ। सबै हामी याक्थुङबाहरू नै आएको छौँ, लिम्बूहरू नै आएको छौँ। भनेको मायाको अनि फुल, फुङ भनेको है मायाको फुल। पक्कै पनि आज प्रणय दिवस पनि रहेको छ, एकदम विशेष दिन। त्यो विशेष दिन सँगसँगै विशेष खालको एकदमै नामै राम्रो छ मिम्ले फुङ। म पनि यो मुभी हेरेको छुइनँ, एकदमै आतुर छु, यहाँहरू पनि एकदम आतुर हुनुहुन्छ होला। एकदमै म यसरी बोलिराख्दा यहाँहरूलाई कति है रिस उठिरह होला। म अब धेरै बोल्न चाहदिनँ र अब पनि म फटाफट कार्यक्रमलाई यहाँ सरस्वती अगाडि बढाउन चाहन्छु र शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यस कार्यक्रमका हाम्रो मेन आकर्षण भनौँ प्रमुख अतिथि हाम्रो निम्तो स्वीकारेर आउनुभएको छ समाजसेवी तथा धरान सुनसरीका चुम्लुङ अभियन्ता श्री मोहन हुक्पा चोङबाङज्यू ले अलिकति शुभकामना मन्तव्य दुई शब्दमा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सञ्चालकीय हाम्रो बहिनी भान्जीलाई र आज यो मिग्लेफुङका सभा अध्यक्ष गरिराख्नुभएका अध्यक्ष महोदयज्यू र विशेष अतिथिज्यूहरू, साथैमा समाजसेवीज्यूहरू र हाम्रो सुवर्ण नेम्बाङज्यू र भक्तिराज नेम्बाङज्यू र सम्पूर्ण यस होलमा आदरणीय उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी र बुद्धिजीवीज्यूहरू, पत्रकार बन्धुज्यूहरू र समाजसेवी सम्पूर्णलाई म मोहन हुक्पा चोङबाङको तर्फबाट सेवा र नमस्कार भन्न चाहन्छु। तथापि आज यो होलमा हामी यसरी भेला हुनु एउटा ठुलो इतिहास र साहित्यले गर्दा हामी यहाँ भेला भएको छौँ। तथापि आज यहाँ मलाई यस्तो लागेको छ कि हाम्रो पनि छोरी चेलीहरूले यतिसम्म इतिहास बनाउनु र यतिसम्म मान्छेलाई भेला पार्नु एउटा ठुलो कुरो हो। हाम्रो कति कुराहरू, हाम्रो इतिहास, भाषा, लिपिहरू हराउँदै गएको छ र यो मिकिफुङ एउटा यो चलचित्रले केही न केही हाम्रो इतिहास र हाम्रो इतिहासहरूलाई समेटेर र पछि आउने नानीहरूलाई बाटो देखाउने एकदम राम्रो यो काम भइरहेछ। र म धेरै भन्नु चाहन्न र उहाँहरू सम्पूर्ण परिवार र यो होलमा जति पनि आउनुभएका दाजुभाइ दिदीबहिनी बुद्धिजीवीहरू र समाजसेवीज्यूहरूलाई म मेरो तर्फबाट धेरै धेरै शुभकामना दिँदै मेरो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु। सेवारो, नमस्ते, नगेन, धन्यवाद।
यरिक यरिक नोगेन। हाम्रो प्रमुख अतिथिज्यूले आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि पक्कै पनि हाम्रो सभाध्यक्षको कर्तव्य रहेको छ, तर उहाँको स्वास्थ्य स्थिति अलिकति खराब भएको कारणले उहाँकै आफ्नै भाइ हुनुहुन्छ आदरणीय दाइ बसन्त मादेनज्यूले यस औपचारिक कार्यक्रमलाई सभा विसर्जन गरिदिनु हुनको लागि यो माइक्रोफोन हस्तान्तरण गर्नुभन्दा अगाडि म अहिलेसम्म कार्यक्रम चलाउँदै जाँदाखेरि मैले कति बोल्दाखेरि मेरो यो हड्डी नभएको जिब्रो लडबडियो होला है, बोल्न जानिनँ होला। त्यसै गरी फोक्ताङलुङ सयङ झापाको अध्यक्ष एलबी नियङज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आइसक्नु भएको छ पालाम गायिका दुर्गा तुम्साज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि पालाम गायिका कर्मिला आङदेम्बेज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष हरि लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अहिले फेरि आइसक्नु भएको छ पालाम गायिका, यहाँहरूले पालाम सुनिराख्नु भएकै होला। पालाम गायिका कर्मिला आङदेम्बेज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु। र लगभग अब सबै हाम्रो अतिथिज्यू अनि त्यसै गरी हाम्रो यस क्यामेरालाई हाम्रो यो बोलेको जुन चाहिँ प्रोग्रामलाई सबै कैद गर्नुभएको छ, यहाँहरू मिडिया पर्सन सबैजनालाई यथास्थानमै आफ्नो स्थानबाट आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भन्दै अब भने यो औपचारिक कार्यक्रमलाई धेरै नलम्ब्याइकन अब यो अतिथि आसन ग्रहणलाई चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। र त्यसै गरी अब यो औपचारिक कार्यक्रमलाई पनि पक्कै पनि यो औपचारिक कार्यक्रमलाई चाहिँ सभा विसर्जन गरिदिनु हुनको लागि यो माइक्रोफोन हस्तान्तरण गर्नुभन्दा अगाडि पक्कै पनि हुनुहुन्छ। यरिक यरिक नोगेन। म बोल्दा बोल्दै है हड्डी नभएको जिब्रो के के बोल्यो होला, त्यसको लागि म माफ माग्दै र अहिलेसम्म यो कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई मैले चलाउनको लागि चाहिँ आयोजक टिमलाई पनि म कार्यक्रम सञ्चालिका मिना नेम्बाङको तर्फबाट यरिक यरिक नोगेन भन्दै यहाँहरू सबैजनालाई यरिक यरिक नोगेन, सेवारो नोगेन भन्दै म यो माइक्रोफोन चाहिँ सभा विसर्जन गरिदिनु हुनको लागि बसन्त मादेनज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
यस हलमा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, वरिष्ठ पत्रकार मित्रहरू र अतिथिज्यू लगायत यहाँ हामीलाई धेरैभन्दा धेरै माया गरेर मिम्लेन फुङलाई हेर्नुपर्छ भनेर उपस्थित हुनुहुने भगवान रूपी दर्शकज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र मिम्लेन फुङ एउटा यो फिल्म लिम्बू संस्कारमा आधारित मात्रै नभएर हरिमाया मादेनको यो जीवनीमा आधारित एउटा फिल्म रहेको छ र यहाँहरूले यो फिल्मलाई माया गरिदिनु हुनेछ भन्ने म पूर्ण विश्वास राख्न चाहन्छु। आज यो दमकको यो डिमेक्स हलमा हाम्रो फिल्म प्रदर्शनलाई सफल बनाइदिन हुनको लागि उपस्थित हुनुहुने सम्पूर्ण दर्शकवृन्द, मान्यजनहरूमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र सबैभन्दा पहिले व्यस्तताको बावजुद पनि यहाँ उपस्थित भई हामीलाई हौसला प्रदान गर्नुहुने प्रमुख अतिथिज्यू, अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिहरूमा आभार व्यक्त गर्न म पुनः चाहन्छु। र यसै गरी फिल्मलाई माया गर्नुहुने दर्शकहरूलाई पक्कै पनि नसम्झी यो ठिक हुँदैन। र त्यस्तै गरेर यो फिल्मलाई आज सफल बनाइदिनु हुनको लागि जति पनि कलाकार मित्रहरू हुनुहुन्छ, म यहाँहरूलाई सम्पूर्णलाई म सम्झन चाहन्छु। र फिल्म निर्माताहरू अझै यहाँ छुट्नु भएको छ, आशराज बोखिम, कृष्ण लिङ्खिम लगायत मैले नाम बिर्सेको हुन सक्छु, यहाँहरूलाई म यही स्टेजबाट म सम्झन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर फिल्म निर्माता हाम्रो कुमार लक्सम्बाज्यू हुनुहुन्छ, माफ गर्नुहोला, उहाँहरूलाई म यहीँबाट म सम्मान व्यक्त गर्न चाहन्छु। र उत्कृष्ट व्यवस्थापन र आत्मीय सहयोग प्रदान गर्नुहुने डिमेक्स हलका परिवारलाई पनि म खुलेर म धन्यवाद दिन चाहन्छु। र आजको यो माया, समर्थन र उत्साहले हामीलाई पक्कै पनि भोलि आउने दिनहरूमा यस्तै फिल्महरू चाहिँ निर्माण गरेर अगाडि बढ्नको लागि ठुलो प्रेरणा मिल्नेछ भन्दै यो सम्पूर्ण मिम्लेन फुङ परिवार, प्राविधिक टिम र यो फिल्मलाई आज यसरी सञ्चालन गर्न सहयोग गरिदिनु हुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै आजको यो फिल्मलाई यहाँहरूले पूर्ण रूपमा इन्जोय गर्नुहुनेछ। र कतिपय भाषागत समस्याहरू आउन सक्छ। यहाँ म आफै पनि रेड स्टार इङ्ग्लिस बोर्डिङ स्कुलको एउटा परिवारको म सदस्य भएकोले मेरो टिचिङ स्टाफहरू यहाँहरूलाई म एकमुष्ट म यहीँबाट म सम्मान व्यक्त गर्न चाहन्छु। यसरी चाहिँ मेरो अनुरोधलाई, यो फिल्मलाई हेरिदिनुपर्छ भन्ने एउटा मनोभाव राखेर यहाँहरू उपस्थित हुनुभएको छ। म नाम नलिकन सबैलाई एकमुष्ट म हार्दिक स्वागत गर्दै लगायत सम्पूर्ण उपस्थित दर्शकवृन्दहरूलाई यहाँहरूको उपस्थितिको लागि म हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। नमस्कार, जय मिम्लेन फुङ। र हेलो, अब हाम्रो फिल्म सञ्चालन हुने कुरा पनि म यहाँलाई म अवगत गराउन चाहन्छु।
यता बसौँ, यता बसौँ हौ, अलिक नजिक।